टोलीहरू आजको दिनको रमाइलो टोलीहरू, आजको यात्रा कता हुँदैछ?
के गरे थाहा छैन। त्यो टक्क टक्क बाँध्नु भएको छ।
यस्तो हिमाभाइ हामी त फेरि सबै मोटा मोटा डल्ला डल्ला, राम्रा पनि छौँ है, फेरि नराम्रो त होइन फेरि। मेरो दादालाई त चिन्न सक्नुहुन्छ तपाईँहरू सबैले। ल अब हाम्रो यात्रा भनेको धारपानीको शिवजीले बोलाउनु भएको। ल हे भगवान, हिँड्दा हिँड्दै थकाइ
संयुक्त परिवारबाट सन्ध्याकालीन आरतीको सहयोग स्वरूप रु 1005 रुपियाँ दान गर्नुभएछ।
1005 रुपियाँ दान गरेर एउटा पुण्य काम गर्नुभएको छ। के गरे हो क्या यो? हाँ? ठुलो साउन्ड स्पिकर बजेको छ, त्यही भएर ठुल्ठुलो आवाजले बोलेको छु है। जसले जे भन्नु भए पनि मलाई मतलब भएन। अनि अब पूजासुजा नगरे पनि मनैबाट दर्शन चाहिँ गरियो, अनि लास्टमा प्रसाद खाउँ भनेर। जितु दादा, तपाईँले हेर्नु भएको छ भने हामी तपाईँको घरबाट मेजबान खाएर हामी सब टोली फेरि निस्किसक्यौँ। च्यानलमा स्वागत छ है। घर मालिक यहाँ उषा दिदी हुनुहुन्छ। हेलो, गुड मर्निङ, नमस्ते। ब्याकग्राउन्डमा यहाँ देख्न सक्नुहुन्छ हाम्रो यात्रा गर्न लागेको टोलीहरू। आजको दिनको रमाइलो गर्ने मेरो देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण इष्टमित्रहरूमा र नेपाली जनहरू माझमा म कोमलको बिहानीको नमस्कार स्वीकार गर्नुहोला। Good morning. अनि आजको यात्रा चाहिँ हामी चेलीबेटी, दिदी बहिनी, आमाजु, सासू सब मिलेर धारपानी जान लाग्छौँ। धारपानी जानुको कारण चाहिँ किन भने दिदी भिनाजु बल्ल बल्ल उताबाट आउनुभएको छ नि त, अनि लिएर जाम भनेर दर्शन गर्न लिएर जान लाउनु भएको छ। तर मेरो चाहिँ जेठो ससुरा बित्नु भएको भएर मलाई चाहिँ दर्शन गर्न मिल्दैन, तैपनि रमाइलो हुन्छ भनेर उरेर म फेरि जान लाग्छु। रमाइलो गर्नलाई त फेरि मैले छोड्दैन। अनि आजको दिनमा के गर्छु कसो गर्छु मैले भिडियो मार्फत जानकारी हजुरहरूलाई दिइहाल्नेछु। भिडियो अन्त्यसम्म हेरेर लाइक, सेयर एन्ड सब्सक्राइब, यदि मन परेछ भने कमेन्ट र थम्बनेल दिएर चाहिँ जान नबिर्सिनु होला। हामी एकछिनपछि फेरि भेट्नेछौँ है त साथीहरू। हेलो टोलीहरू, आजको यात्रा कता हुँदैछ? आज हाम्रो धारपानीतिर जाने हुँदैछ है कार्यक्रम। सब यहाँ चेली बेटी खर्नेर हाम्रो मामा, यहाँ हाम्रो मामा भर्खर गाडी ल्याएर आइसक्नु भइसक्यो। अब हामी यहाँ टोलीहरू पुरै हाम्री फुपू हिसाब एउटा फुपू आएर नाचेर जानुभयो, अर्की फुपू बल्ल आइपुग्नु भएको, हिजो व्यस्तता कारणले आउनु सक्नु भएन। हाम्रो भाउजू मामा यहाँ जेठीको छोरी हाम्रो कान्छो मामा, हाम्रो दिदीहरू। मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन?
के गरे थाहा छैन। त्यो टक्क टक्क बाँध्नु भएको छ।
यस्तो हिमाभाइ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ के गरे भनेर भन्नुहुन्छ, अनि मोबाइल छोपेर र सब्सक्राइब गर्नुपर्ने हुन्छ।
भयो।
हाम्रो यहाँ बहिनी आइपुगेको छ। यसलाई हिसाब यसलाई ताम्लो ल्याएर लतार्ने भनेको लतार्ने हानि नि अहिले बल्ल बिहान आइपुगेको छ। यो फेरि मेरो साइली फुपूको छोरी हो। ए ऊ पारी हाम्रो भिनाजु है, हिजोको नाच हेर्नुभयो भने खतरा नाच्ने हाँसो लगाउने हाम्रो भिनाजु। हाम्रो दिदीले भिनाजुलाई जुत्ता लगाइदिनु लाउनु भयो। हाम्रो अर्को दिदी, हामी त फेरि सबै मोटा मोटा डल्ला डल्ला, राम्रा पनि छौँ है, फेरि नराम्रो त होइन फेरि। अब मेरो दादालाई त चिन्न सक्नुहुन्छ तपाईँहरू सबैले। ल अब हाम्रो यात्रा भनेको धारपानीको शिवजीले बोलाउनु भएको ल हो कि नै? आजको हाम्रो धारपानीसम्मको यात्रामा हामीलाई यात्रा सफल पार्ने हाम्रो मामाको धार है यो धार।
माउली मामाको,
माउली मामा मेरो कान्छो मामाको धार है यो, फेरि खतरा गाडी धार स्कर्पियो है साथीहरू। फेरि धार भन्दा फेरि गाडी पनि नचिनी नचिनी बोल्छिस् भन्नु होला, स्कर्पियो नि मामाको स्कर्पियो। आजको हाम्रो यात्रा यसले गर्नेवाला छ। यहाँ बहिनीको स्कुटी अनि मेरो स्कुटी न, अनि त्यसमा फेरि बाइक। हामी यति धेरै छौँ हामी।
यसले बढी चोरी, ए बढी चोरी यति धेरै छन् गाडीहरूमा, हामी नअट्ने भए भएर अब यस्तरी। ओ को को कहाँ बस्ने हो? फाइनली साथी हामी धारपानी आइगयौँ। भनिन्छ नि महादेव कलिङ, साउनको महिना, त्यो पनि पूजा गर्न हुँदैन, अनि संजोगले हुन्छ क्या यस्तो आउने भनेको, भेट हुने भनेको। मेरो दिदीहरू आइपुगेको अनि भनिन्छ नि लङ लास्टिङ मेमोरीको लागि भए पनि, एउटा सम्झनाको लागि भए पनि म पूजा गर्ने नभए तापनि भिडियो बनाउने हुन्छ, रमाइलो गर्ने हुन्छ भनेर उरेर म आएको छु। ऊ हाम्रा फुपूहरू, हाम्रो मेरो अस्ति नै हामी आएको थियौँ नि ड्राई पिकनिकमा, बरपिपल मेरो बा आमाले लगाएको भनेको थिएँ नि, हो बरपिपलहरूलाई। यो बरपिपल भनेको मेरो बा आमाले लगाएको बरपिपल हो। 16-17 वर्ष भयो नि मम्मी, 16-17 वर्ष भइसकेको छ। यसको बिहे गर्ने भनेको पोहोरबाट हो बिहे गर्न खोजेको, तर संजोगले बिहे गर्न सकिएको छैन। लाखबत्ती लगाउने हो, घर पैसो गर्ने, घर धुप हाल्ने, अनि यसको बिहे गरिदिने हो। तर यहाँ कहिले को बित्ने कहिले के गर्ने भए भएर यसको बिहा गर्न सकेको छैन। यो हो यो बरपिपल, यसरी चौपारा लगाइदिनु पर्छ। यो फनक्क यस्तो खालको चौपारा गाँसेर कसैले पनि गराउनु भएको छैन धारपानीमा, तर मेरो दादा पैसावालाले फेरि गराछन्। धारपानीको एन्ट्री गेट आइपुग्यो। केटाकेटी चकचक गरेर कस्तो गरे, कस्तो कस्तो कस्तो। हे भगवान्, हिँड्दा हिँड्दै थकाइ लाग्यो। आज कुरो के भने नि, आज चाहिँ साउनको महिना, त्यो पनि बोलबम। विशेष गरी चाहिँ इन्डियनहरूले यो बोलबम पर्वलाई चाहिँ एकदम मान्ने गर्छन्। तिनीहरू आफू जहाँ छन्, जुन स्थानमा छन् है, हजुर त्यो त त्यस्तै गर्छ। त्यहाँहरू चाहिँ खाली खुट्टा नै के, खाली खुट्टा केही नखाएर घरदेखि मन्दिर, शिवजीको मन्दिर जहाँ छ त्यहाँसम्म पाइदलै हिँडेर भोलेनाथको दर्शन गर्ने गर्छन्, विशेष गरी इन्डियनहरूले। अब हामी नेपालीहरूले त अब खास त्यसरी निर्जल भएर नै हामी चाहिँ त्यस्तो धर्मकर्मतिर लाग्दैनौँ। मेरो छोरा ए यता हेर्न सक्नुहुन्छ, यहाँ यस्तो छ भिड आजको दिन, यति राम्रो गराएर रहेछ। म त धेरै पछि आएँ, आउनुहोस् हिँड्नु जाऊँ। म चाहिँ धेरैको आएँ फुपू। ए यस्तो सिँढी गराएर खै भिनाज सक्नुहुन्छ कि भिनाजलाई गर्ने। यो हो हाम्रो धारपानी मन्दिर।
जय शम्भु। उपस्थित हुने आजको पवित्र धाममा आजको उपस्थित अवसरबाट उपस्थित हुने सम्पूर्ण सेवाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकछिन मलाई मेरो छोरा हराएर यति टेन्सन दियो कि माइकबाट फुकाउने गरायो साथी। यही डाका हो यो हराएको।
निवासी टोपारामपुरको संयुक्त परिवारबाट सन्ध्याकालीन आरतीको सहयोग स्वरूप रु 1005 रुपियाँ दान गर्नुभएछ। म घोराई सत्र निवासी टोपारामपुरको सम्पूर्ण परिवारलाई ससम्मान गर्न चाहन्छु। उहाँहरूको सहयोगी हातहरू यसै गर्दै अगाडि बढौँ हामी कामना गर्न चाहन्छौँ। सम्पूर्ण परिवारको सुख शान्ति एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै रु 1055 रुपियाँ दान गर्नुहुने कमला केसीको परिवारलाई हामी ससम्मान गर्न चाहन्छौँ।
मेरो दादाले धारपानी मन्दिरमा 1005 रुपियाँ दान गरेर एउटा पुण्य काम गर्नुभएको छ। मेरो दादालाई सबैले गुड भनेर
यसै गरी।
राम्रो कामको लागि शुभ ढिला किन है साथी? आउन के गरे हो क्या यो? खै जाने यस्तो गराउन। हाम्रा टोलीहरू सबै भित्र पूजा गर्न जानु भइसकेको छ साथी। म चाहिँ पूजा गर्न जान भ्याउँदैन। साइडमा ठुलो साउन्ड स्पिकर बजेको छ, त्यही भएर ठुल्ठुलो आवाजले बोलेको छु है। हामी चाहिँ यहाँ बसेर प्रतीक्षा गरिरहेको छौँ। यो एक नम्बरको डाका, यो चोर यसले मलाई यति सताछ यसले, यति सताछ यसले, यसले खाँचै मार अहिले।
पूजापाठ केही नभए तापनि मन्दिरमा आएर यसो हेर्न त के पाएर है, पूजा पो गर्न भएन। अब जेसुकै होस्, जसले जे भन्नु भए होस्, मलाई मतलब भएन। म मन्दिर आएको पनि थिएन, तर आज चाहिँ संजोगले सबै चेलीबेटीहरू आउनुभयो अनि रमाइलो हुन्छ भनेर म पनि साथसाथै आएँ। छोरा हराएर यहाँ टेन्सन भएको छ साथी, बल्ल बल्ल भेटेको छु। यो यसको चकचक मेरो तले दिमाग खाएको छ। आमा हिँड्न नछोड्ने, छोरा चकचक गर्न नछोड्ने भएको छ है। यिनीहरूको ड्युटीको फेरि हेर यस्तो छ तमासा। फाइनली हामी धारपानी पूजा गरिसके टोलीहरूले। अब हामी धारपानीबाट फर्किन लागेको छौँ साथीहरू। पूजा नगरे पनि हेर्यो, रमाइलो गर्यो, यताउताको दृश्य धेरै समयपछि हेर्यो। पारी थाकेर बसेका छन्। आज दर्शन गर्ने दर्शनार्थीहरूलाई प्रसाद अर्थात् भण्डारको पनि व्यवस्था गर्नुभएको रहेछ। व्यक्तिगत गर्नुभयो कि सामूहिक गर्नुभएको हो कि त्यो चाहिँ मलाई थाहा भएन। हामी चाहिँ नि अब पूजासुजा नगरे पनि मनैबाट दर्शन चाहिँ गरियो। अनि लास्टमा प्रसाद खाउँ भनेर प्रसाद पनि खान लागिएको छ। यो बच्चा मेरो माया, यो मोमोको यहाँ छ के सानो? ए बाबु अब यता हाम्रो यता छ क्या? हाम्रा टोली खै त फुपू? ए हाम्रा टोलीहरू गइसकेको पनि हामी यहाँ प्रसाद खान लाग्थ्यौँ, फेरि फर्केर आएछन्। यहाँ हामी चाहिँ यहाँ सब फेरि यहाँ बसेर यहाँ यसरी प्रसाद खान लागेको छौँ साथी। यो रहेको छ यहाँको प्रसाद। टाइम टाइममा यस्तो यस्तो मेला मौकामा संजोगले खानु पनि रमाइलो हुन्छ साथी। यो म बाढी पीडित है। टोलीहरू हिजोबाट सँगै हिँड्न लाग्यो, अझै छुट्या छैन। अहिले जितु दादा घर मन्दिर पुरै दर्शन गरेर आएर जितु दादा घर फेरि यहाँ मेजमान खाएर अनि अब टिको टालो गरेर अनि यहाँ फेरि भात खाएर लमडरा पुग्ने रे यिनीहरू, आज छुट्टिनन् रे, लमडरा पुग्ने रे फेरि। जे होस् रमाइलो छ, यिनकै छ दिन। कहिले कहिले त हुनु त परेको रहेन। लु है, हामी त जितु दादाको, जितु दादा तपाईँले हेर्नु भएको छ भने हामी तपाईँको घरबाट मेजमान खाएर हामी सब टोली फेरि निस्किसक्यौँ है। कस्तो जुलुमी रहेछ यो साली भन्नुभयो होला बिनाले फेरि। पानी पर्छ के? ए के भयो? के भयो? ओए हो त के र? किन? म त खाइनँ नि त्यो हलुवाई। अब धारपानी टिका लगाएको होइन नि, फेरि सोच्नु होला फेरि तपाईँले मन्दिर जानु छैन धारपानी टिका लगाएपछि भनौँ न होला। यो होइन, मेरो माइतीमा आएर मेरो भाउजूले लगाइदिएको टिका जबरजस्ती लगाइदिन्छु भनेर लगाइदिनु भयो, अन्यथा नसोच्नु होला है। होइन भने त म धारपानी लगाइहाल्थेँ नि, लगाउन बन्ने भएको भए त, हो कि नै साथी? ए म जस्तै मेरो सानो सानी मेरी बहिनी। ए हामी हाम्रा फेरि सब जातैमा सानो सानो छौँ है। कति नामी छी मेरो बहिनी, कति नामी छी। ए अर्को यसलाई यता हेर त, यसलाई हेर्दाखेरि त मैले यता हेर त, यसलाई हेर्दाखेरि त साइली दिदीको कस्तो याद आउँछ, हुबहु साइली जस्तो चाहिँ। बस है, सब्सक्राइब गर्छ है, नत्र अहिले त 8मा त पुग्ने छु नि। म चाहिँ आज हाम्रो घुमन्ते समूह थियो, महिनाको तेस्रो शनिबार हुन्छ, अनि आज यति भागदौड गरेको छ, यति भागदौड गरेको छ। मन्दिरबाट आएर माइत नपसिकन सुइतै फेरि आज घुमन्ते समूहको टोलीहरूमा आएको छु। अब के गर्नु, समूह त आउनै पर्यो। आज हाम्रो पुष्पा दिदीको पालो थियो। नमस्कार नमस्कार नमस्कार, नमस्ते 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 नमस्ते। Vlog vlog कहाँ मिल्यो कुर्ता? यो कलर फरक छ के छ यहाँ? ए ए हाँ? ए यहाँ हेर, यहाँ पानीहरू उद्याएको छ। सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ है। अब सब गर्नुपर्छ है मेरो युट्युब च्यानललाई। आज घुमन्ते सोलीका टोलीका समूहका टोलीहरू सब यहाँ जम्मा भएको छन् है। चौगेरा
उषा दिदी घर।
घर मालिक यहाँ उषा दिदी हुनुहुन्छ, हाम्रो चञ्चले दिदी।
हस् त साथी, आजको दिनभरमा यति भागदौड भयो कि यति भागदौड भयो, म त यति थकाइ लागेको थियो। अनि बाउ पनि आउँदा आउँदै स्कुटीमा सुत्यो। अनि आज चाहिँ दुईचोटि पानीमा भिज्दा भिज्दै चिसो लाएर नै नाक पनि बुझिएको छ। अनि त्यसपछि आजको दिनको के कस्तो भयो भनेर सबै भिडियो मार्फत जानकारी मैले दिइसकेको छु। यदि भिडियो मन परेछ भने लाइक, सेयर एन्ड सब्सक्राइब अनि एउटा थम्बनेल दिएर अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानुहोला साथीहरू। आजको दिन कसरी भयो भन्ने मैले हजुरलाई जानकारी दिइसकेको छु। भोलि हाम्रो भेट फेरि न्यू डे न्यू भ्लगका साथ भेट भइहाल्नेछ। हस् त साथीहरू, गुड नाइट, शुभरात्रि, बाई बाई।